जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापनिज भाषामा कन्भर्सेसन गर्न सिकौँ भाग 7 लिएर आएको छु। यसअघि मैले तपाईहरूको लागि भाग 1 देखि 6 सम्मको भिडियो राखिसकेको छु। तपाईहरूले 1 देखि 6 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज हामी भाग 7 मा केही प्रश्न र तिनको उत्तरको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ दोचिरानो हौगा सुकी देशका। दोचिरानो हौगा सुकी देशका भनेको चाहिँ के हो भन्दाखेरि तपाईलाई कुन बढी मनपर्छ भनेको है। दोचिरानो हौगा सुकी देशका भनेको चाहिँ तपाईलाई कुन बढी मनपर्छ भनेको है। त्यसैगरी बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, वातासी वा सिरोई हौगा सुकी देश। वातासी वा सिरोई हौगा सुकी देश भनेको चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ सेतो मनपर्छ भनेर चाहिँ भनेको है। त्यसैगरी अर्को रहेको छ आनाता वा सोरे ओ दोको दे मिचुके मासिताका। आनाता वा सोरे ओ दोको दे मिचुके मासिताका भनेको चाहिँ के भन्दाखेरि तपाईले चाहिँ कहाँ फेला पार्नुभयो भनेको है। कुनै वस्तु अब तपाईले कसैको है हराएको वस्तु चाहिँ लिएर उसलाई चाहिँ दिनुभयो भने उसले यो भन्न सक्छ कि तपाईले चाहिँ कहाँ फेला पार्नुभयो भनेर भन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ उसले के भन्ने भयो त आनाता वा सोरे ओ दोको दे मिचुके मासिताका भनेर चाहिँ भन्न सक्छ है। यो कुरा याद गर्नुहोला। त्यसैगरी मैले बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, कुरुमानो नाकानी आरिमासिता। कुरुमानो नाकानी आरिमासिता भनेको चाहिँ के भन्दाखेरि मैले चाहिँ कारमा भेटाएँ, मैले चाहिँ यो कारमा भेटाएँ भनेर चाहिँ भनेको है। त्यसैगरी अर्को रहेको छ आनाता वा दोकोनी इतान्देसका। आनाता वा दोकोनी इतान्देसका भनेको चाहिँ के भन्दाखेरि तपाई कहाँ हुनुहुन्थ्यो भनेर सोधेको है। आनाता वा दोकोनी इतान्देसका भनेको चाहिँ तपाई कहाँ हुनुहुन्थ्यो भनेको है। त्यसैले मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, वातासी वा जुत्तो इएनी इमासिता। वातासी वा जुत्तो इएनी इमासिता, म पुरै समय घरमै थिएँ भनेर चाहिँ भनेको है। त्यसैगरी अर्को रहेको छ आनाता वा दोको ए इकुनो देशका। आनाता वा दोको ए इकुनो देशका भनेको चाहिँ के भन्दाखेरि तिमी कहाँ जाँदैछौ भनेको है। तपाईलाई जापानमा कसैले आनाता वा दोकोनी इकुनो देशका भनेर प्रश्न गर्यो भने तपाईले चाहिँ के बुझ्नु पर्यो, तिमी कहाँ जाँदैछौ भनेर सोधेको हो भन्ने बुझ्न पर्यो। त्यसैगरी अब तपाईले कुनै व्यक्तिलाई चाहिँ तिमी कहाँ जाँदैछौ अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्न पर्यो भने चाहिँ आनाता वा दोको ए इकुनो देशका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ है। एउटा चाहिँ मैले यो एन्सर राखिदिएको छु, वातासी वा होतेरुनी इकिमास। वातासी वा होतेरुनी इकिमास भनेको चाहिँ के भन्दाखेरि म होटल जाँदैछु। त्यसै गरी अब कोही व्यक्ति कम्पनी जाने हुन सक्छ हैन, उसले चाहिँ के भन्नु पर्यो त वातासी वा खाइस्यानी इकिमास, म कम्पनी जाँदैछु। अब कोही व्यक्ति कम्पनी नगएर विद्यालय जाँदै होला, उसले चाहिँ के भन्नु पर्यो त वातासी वा गाक्कोनी इकिमास। त्यसै गरी अब कोही व्यक्ति टोकियो जाँदै होला, उसले के भन्नु पर्यो त वातासी वा टोकियो नि इकिमास, म चाहिँ टोकियो जाँदैछु। यसरी चाहिँ तपाईले एन्सरहरू चाहिँ बनाउन सक्नुहुन्छ। एउटा चाहिँ तपाईले कन्सेप्ट माइन्डमा राख्नुभयो भने सजिलै अरू एन्सरहरू मजाले बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ आनाता वा गिन्कोगा दोकुनी आरुका सित्ते इमासका। आनाता वा गिन्कोगा दोकुनी आरुका सित्ते इमासका भनेको चाहिँ के भन्दाखेरि तपाईलाई बैंक कहाँ छ थाहा छ भनेर चाहिँ सोधेको है। आनाता वा गिन्कोगा दोको नि आरुका सित्ते इमासका भनेको चाहिँ तपाईलाई बैंक कहाँ छ थाहा छ भनेर चाहिँ सोधेको है। त्यसै गरी अब तपाईलाई थाहा छैन भने तपाईले कसरी जवाफ दिन सक्नुहुन्छ त? वातासी वा गिन्को गा दोको नि आरुका सिरिमासेन। वातासी वा गिन्को गा दोको नि आरुका सिरिमासेन। बैंक कहाँ छ मलाई थाहा छैन भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ आनाता वा दारे नि कुरुमा ओ उत्तानो देशका। आनाता वा दारे नि कुरुमा ओ उत्तानो देशका भनेको चाहिँ के भन्दाखेरि तपाईले आफ्नो कार कसलाई बेच्नुभयो भनेर चाहिँ भनेको है। आनाता वा दारे नि कुरुमा ओ उत्तानो देशका भनेको चाहिँ तपाईले चाहिँ आफ्नो कार कसलाई बेच्नुभयो भनेर चाहिँ भनेको हो। मैले एउटा यहाँ बीमा एन्सर राखिदिएको छु। वातासी वा कुरुमा ओ तोमोदाची नि उरिमासिता। वातासी वा कुरुमा ओ तोमोदाची नि उरिमासिता। मैले मेरो कार मेरो साथीलाई बेचे भनेको है। वातासी वा कुरुमा ओ तोमोदाची नि उरिमासिता भनेको चाहिँ के रहेछ? मैले चाहिँ मेरो कार मेरो साथीलाई बेचे भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ आनाता वा दारे नि तेगामी हो खाइते इरु नो देशका। आनाता वा दारे नि तेगामी हो खाइते इरु नो देशका भनेको चाहिँ के भन्दाखेरि तिमी त्यो पत्र कसलाई लेख्दैछौ भनेको है। तिमी त्यो पत्र कसलाई लेख्दैछौ भन्नलाई चाहिँ जापनिज भाषामा के भन्दो रहेछ त? आनाता वा दारे नि तेगामी हो खाइते इरु नो देशका भनेर चाहिँ भन्दो रहेछ। मैले चाहिँ एउटा एन्सर यहाँ बी भनेर राखिदिएको छु। वातासी वा आनातानी तेगामी हो खाइते इमास। वातासी वा आनातानी तेगामी हो खाइते इमास। म तिमीलाई पत्र लेख्दैछु भनेको है। म तिमीलाई पत्र लेख्दैछु भनेर भन्न पर्यो भने तपाईले जापनिज भाषामा के भन्न पर्यो त? वातासी वा आनातानी तेगामी हो खाइते इमास भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कोनो हितो गा दारेका सित्ते इमासका। कोनो हितो गा दारेका सित्ते इमासका भनेको चाहिँ के भन्दाखेरि तपाईलाई थाहा छ यो को हो भनेर चाहिँ सोधेको है। जस्तो कि अब कुनै व्यक्तिको फोटो देखाएर तपाईलाई थाहा छ यो को हो भनेर चाहिँ तपाईले सोध्न पर्यो भने जापनिज भाषामा के भन्दो रहेछ त? कोनो हितो गा दारेका सित्ते इमासका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। मैले एउटा एन्सर पनि राखिदिएको छु। आनातानो आने अथवा इमोतो देश यो ने भनेर चाहिँ भनेको छ। आनातानो आने इमोतो देश यो ने भनेको चाहिँ यो तिम्रो बहिनी हो होइन र भनेर चाहिँ भनेको हो। यति कुरा चाहिँ मैले आज तपाईहरुलाई चाहिँ सिकाएको छु। तपाईले यति कुरा आजको जो जति पनि मैले तपाईहरुलाई यो भिडियोमा राखेको छु यति कुरा जान्नुभयो भने तपाईलाई ओभरअल काफी नै हुन्छ र तपाईले राम्रोसँग मैले जति कुराहरू सिकाएको छु यी कुराहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक तपाईले हेर्नुभयो भने सजिलै जापनिज भाषामा चाहिँ कन्भर्सेसन गर्न सक्नुहुन्छ। I hope तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ जापनिज भाषा पढिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।